हुन्छ। मण्डली परिवार सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह र स्वागत छ तपाईँहरू सबैलाई फेरि पनि आजको आराधना सङ्गति र विशेष त्यो सकेपछि हामी वचनको सेवकाईमा प्रवेश भएका छौँ र प्रार्थना भइसकेको छ। त्यस कारणले हामी अगाडि बढ्नेछौँ। समय धेरै भइसकेको छ। अब लगभग साँच्चै भन्नु पर्दाखेरि चाहिँ वचन चाहिँ सक्ने बेलाको समय हो अहिले, तर सुरु भएको छ। आज हामी धैर्य धारण गर्नेछौँ, हुन्छ? किनभने सेवापछि खाजा हुन्छ, त्यस कारणले हतार गर्नु पर्दैन है, हुन्छ? पहिला परमेश्वरको वचनबाट हामी आत्मिक खाना खानेछौँ, त्यस पछाडि अनि खाजा खानेछौँ है। हुन्छ, मैले आज वचनको शीर्षक ल्याएको छु, जीवन छोटो छ तर लामो जीवन चाहिँ येशूमा छ है। जीवन छोटो छ। कतिलाई लाग्छ जीवन है, यो जीवन चाहिँ यस्तै हुन्छ, म रमाइलो गर्ने रमाइलो गरिराखौँ भन्ने चाहन्छ होइन, काम गर्ने काम गरिराख्ने, खेल्ने खेल्ने कुरामा, व्यापार गर्ने व्यापार गर्ने कुरामा, हरेक व्यवसाय व्यापार जे पनि छ, आफूसँग भएको कला, नोकरी गर्ने नोकरी गरिरहेको, हरेक अवस्थाबाट हामीले हेर्दाखेरि चाहिँ यसरी नै मेरो जीवन चल्छ, पढ्ने पढिरहेको है। तर वास्तवमा सोच्दाखेरि जीवन चाहिँ छोटो छ है। हामीले जे पनि कुरा गर्छौँ समयमा सबै कुरा गर्नुपर्नेछ। डिकन भाइ डेभिडले भन्नुभयो नि, किनभने मैले पनि उहाँलाई भनेको थिएँ, अब 2-4 दिन पछाडि जाँदा हुन्छ नि, होइन गुरुबा मलाई एकदम अगुवाई भएको छ, जतिजना हुन्छ हामी जाने। उहाँले त्यही कुरा गर्नुभयो, होइन हामी चाहिँ दुईजना जाँदैन, एकजना मात्रै जान्छौँ, होइन दुईजना गुरुबा जाउँ। अनि प्रार्थना गऱ्यौँ र पछि चाहिँ साँच्चै नै फेरि मिलाउन सक्यौँ। त्यो एउटा समय रहेछ, त्यस कारणले हामी त्यहाँ जाने अवसर भयौँ। हामीले यो जीवन छोटो छ भन्ने कुरा चाहिँ भरे अथवा भोलि के हुन्छ भन्ने कसैलाई थाहा छैन। अहिले वर्तमान अवस्थामा मात्रै हामीले थाहा गर्न सक्छौँ, किनभने त्यहाँ गएर परमेश्वरको महान काम भयो, धेरै आत्माहरूले चाहिँ पर्खिरहेका छन्, कुरिरहेका छन्। अनि जसै हामी गयौँ त्यहाँनिर आत्मा तयार भएको थियो, सुसमाचार प्रचार गर्दा त्यहाँनिर विश्वास गर्नुभयो सहज तरिकाले, उहाँहरू तयारी हुनुहुन्थ्यो। र आज पनि एकजना बहिनी पहिला आउनुभएको थियो र अहिले आउनुभएको छ। सेवापछि हामी कुराकानी गर्नेछौँ, निश्चय पनि प्रभुले काम गर्नुहुनेछ। आमेन। र यसै कारणले गर्दाखेरि म यहाँ भन्दैछु, जीवन छोटो छ तर लामो जीवन चाहिँ येशूमा छ भन्ने भनाइलाई चाहिँ हामीले एकदमै याद गर्नुपर्दछ। किनभने मानिस पृथ्वीमा चाहिँ जुन जीवन बिताइरहेको छ त्यो चाहिँ अस्थायी हो र सीमित छ, तर येशूमा चाहिँ विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछन् भन्ने बाइबलीय शिक्षाको यो सत्य कुरा हो। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ए नेपाली उखान छ नि, खाइसार कि लाइसार मरेपछि लम्बसार हुन्छ। अहिले यो मौकामा जे गर्नु मन लाग्छ त्यही गरौँ, पछि त जेसुकै होस् न भन्ने खालको विचार हुन्छ। तर होइन, हामी चाहिँ यस्तो अवस्थामा छौँ, यस्तो परिस्थितिमा छौँ कि पल पल क्षण क्षण हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ, बहुमूल्य छन्। त्यसै कारणले गर्दाखेरि हामी प्रभुको वचनमा जानेछौँ। याकुबको पुस्तक 4 अध्यायको तपाईँहरूले पाउनुभयो भने पढ्न सक्नुहुन्छ। याकुबको पुस्तक 4 अध्यायको 14 पद कसैले पाउनुभयो भने, मभन्दा छिटो पाउनुभयो भने तपाईँहरूले पढ्न सक्नुहुन्छ है। मैले पाएँ, म पढ्छु ल। भन्नेहरू, यो चाहिँ अगाडि 13 पदलाई हेऱ्यो भनेदेखि चाहिँ सजिलो हुन्छ, अनि 14 पद नत्र भने 14 मात्रै पढ्दाखेरि चाहिँ अलिकति बाइबलबाट चाहिँ नबुझ्ला कि भन्ने लाग्यो है। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। आमेन। जीवन कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ कि तिमीहरूको जीवन त केही बेर देखा पर्नेछ र त्यसपछि हराइजानेछ। अनि यो बहुमूल्य जीवनको लागि चाहिँ हामीले प्रभुलाई, प्रभुको राज्यको निम्ति, प्रभुको कामको लागि, प्रभुको महिमाको लागि चाहिँ कतिको खर्चन सक्छौँ, त्यो कुरा चाहिँ हामीले एकदमै गम्भीरतापूर्वक याद गर्नुपर्छ र व्यवहारमा उतार्नुपर्छ। त्यसै कारणले यहाँ बताएको छ, पृथ्वीको जीवन चाहिँ छोटो छ, यो अस्थायी छ। जतिसुकै घमण्ड गरे पनि केही पनि छैन, एक दिन हामीले यो सबै संसार छोडेर जान्छौँ, कोही पनि अजम्बरी छैन, होइन? त्यस कारणले मौका पाउँदाखेरि हामीले सुसमाचार प्रचार गर्ने, आत्मा जित्ने काम अनि प्रभुको महिमाको लागि खर्चने कुराहरूमा चाहिँ हामी बढ्नै पर्छ, गर्नै पर्छ। यो कुरा गरेनौँ भने चाहिँ हामीलाई गाह्रो छ, पछि गएर हामीलाई गाह्रो हुनसक्छ। त्यसै कारणले सन्त पावलले एउटा कुरा भन्नुभएको छ, मलाई त्यो चाहिँ एकदमै मनपर्छ। फिलिपी 3:8 भन्नुभएको छ, पावलले पहिला जो चाहिँ सवाल थियो उसले प्रभुलाई पछ्याउनेहरूलाई चाहिँ मार्ने, कुट्ने, पिट्ने, झ्यालखानमा हाल्ने काम गर्थ्यो। तर जब प्रभुसँगको जमघट भयो, उसको जीवनमा आमूल परिवर्तन आयो। जब येशूलाई भेट्यो नि, उहाँ परिवर्तन हुनुभयो। त्यस पछाडि चाहिँ त्यो मार्ने, कुट्ने, पिट्ने, झेलखान हाल्ने कुरा छोडेर येशूको पछि येशूले भन्नुभएको कुरालाई गम्भीरतापूर्वक खडा भएर अरू मानिसको बिचमा चाहिँ प्रचार गर्ने काम भयो। अनि उहाँको जीवनबाट चाहिँ धेरै मानिसले प्रभुलाई चिन्ने अवसर भयो। त्यति मात्र होइन, नयाँ नियमको पुस्तक धेरैभन्दा धेरै पुस्तक चाहिँ उहाँले लेख्नु भएको छ। हेर्नुहोस् त, जसले येशूलाई खेदो गर्थ्यो, जसले येशूका मानिसहरूलाई मार्थे, पिट्थे, कुट्थ्यो, तर जब येशूसँग जम्का भेट भयो, उसको जीवनमा आमूल परिवर्तन आयो। अब येशूका मानिसहरूलाई प्रेम गर्ने भयो, येशूको पक्षमा बोल्ने भए। हेर्नुहोस् त, त्यही अघि येशूलाई पछ्याउनेलाई मार्थे भने, त्यही येशूलाई खेदो गर्थे भने, जब येशूसँग जमघट भेट भयो अनि उसको जीवनमा आमूल परिवर्तन भयो, त्यस पछाडि त येशूको पक्षमा बोल्ने भयो, येशूका मानिसको पक्षमा चाहिँ कुरा गर्ने भयो। हालेलुया। यसकारण तपाईँ र म चाहिँ साँच्चै नै हाम्रो जीवन केही पनि होइन। यसकारणले यहाँ बताएको छ, म हेर्नुहोस् फिलिपी 3:8 पदमा, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्नु पाउनु अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। आमेन। एउटा साँचो विश्वासीले, एउटा साँचो प्रभुलाई पछ्याउने व्यक्तिले यो कुरा भन्न सक्नुपर्छ, यो कुरा गर्न सक्नुपर्छ। हामीलाई सहज हुँदा हामीले गर्ने, तर असहज हुँदाखेरि नगर्ने होइन। चाहे जस्तो सुकै परिस्थिति किन नआओस्, हामी प्रभुको निम्ति खडा हुनुपर्छ। मलाई यात्रा गरिराख्दाखेरि मलाई डेभिड भाइलाई चाहिँ एकदम माया लागेको थियो, किनभने हामी त ड्राइभिङ गर्नुपर्ने थिएन, हामी त मस्त बेला बेलामा सुत्थ्यौँ, बेला बेलामा सुत्थ्यौँ, प्रार्थना पनि गर्थ्यौँ, सुत्थ्यौँ पनि। तर उहाँ त झिमिक्कै निदाउनु भएन नि, निदायो भने त सबैजना जाइन्थ्यो त है। त कति रिस्क लिएर त्यो कुरामा उहाँ अगाडि बढ्नुभयो अनि साँच्चै नै परमेश्वरले इनाम दिनुभएको छ। हामी पूर्ण विश्वास गर्दछौँ, किनभने उहाँले हामी दुईजना मात्रै विशेष उहाँहरूको परिवार आफ्ना आफन्तको बिचमा चाहिँ टिमहरू अरू ठाउँमा जानुभयो, हामी चाहिँ विशेष विशेष व्यक्तिहरू कहाँ गयौँ। अनि कति अचम्मको कुरा, पहिला उहाँले लखेटेको दाईलाई पछि गएर सुसमाचार सुनायो। हालेलुया। हेर्नुहोस् त परमेश्वरले कति ठुलो काम गर्नुभयो। पहिला सम्बन्ध बिग्रेको थियो, तर प्रभु पाउनु भएपछि सम्बन्ध स्थापना गर्ने काम भयो। त्यस्तो धेरै आफ्ना आफन्तहरूसँग हामी समय बिताउने मौका भयो। यो कुरा चाहिँ यही हो, साँच्चै भन्ने हो भने ख्रीष्ट मेरा होइन, ख्रीष्ट येशू चाहिँ मेरा प्रभुलाई चिन्न पाउनु अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। आज सबै कुरा चाहिँ येशू बाहेक अरू कुरा चाहिँ हाम्रो लागि हानि हो है। यो कुरा हामीले बुझ्नुपर्छ। केही क्षणको लागि हामीलाई फाइदा हुनसक्छ प्रियहरू, तर प्रभुलाई स्थान नदिकन, प्रभुलाई पहिलो स्थान नदिकन गर्छौँ भने त्यो पछि गएर हानि हुनसक्छ। प्रभु चाहिँ हाम्रो लागि सर्वोत्कृष्ट यो संसारमा हामीले हाम्रो लागि उपलब्ध छ। अघि स्तुति प्रशंसा पनि हामीले सुन्न सक्यौँ नि, कतिवटा क्वेसनहरू होला, तर सबै क्वेसनको उत्तर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। किनभने नम्रता नानीले एकदमै पवित्र आत्माको उपस्थितिमा आराधना अगुवाई गरिराख्नु भएको थियो।
हामीले यो कुरोलाई याद गर्नुपर्छ। जब सबै कुराको उत्तर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, जब प्रभुलाई पाउँछौँ नि, त्यस पछाडि हाम्रा सबै प्रश्नको जवाब हामीले पाउँछौँ। त्यो चाहिँ प्रभुमा जिउन सक्नुपर्छ। जब हामी प्रभुमा जिउँछौँ त्यो कुरा हामी पाउँछौँ। अनि यसै कारणले यहाँ बताएको कुरा चाहिँ के बताएको छ भने हामीले अघि याकूबको पुस्तक 4:14 हामीले हेर्न सक्छौँ होइन, तिमीहरूको जीवन त केही बेर देखा पर्नेछ र त्यसपछि हराएर जानेछ। अनि हामी सबैको जीवन होइन, अहिले भर्खरै होइन हामीले हाम्रो बुहारीलाई शरीरबाट टाढा हुन सक्यौँ, तर एक दिन हामी उहाँ भेट्नेछौँ। आमेन। घाइलाले भेट्नुहुनेछ होइन। सबैको कुरा चाहिँ जब प्रभुमा विश्वास गरेर शरीरमा हामी टाढा भए तापनि पछि गएर स्वर्गमा चाहिँ हामी भेट्नेछौँ। त यसै कारणले यहाँ बताएको छ मानिस धेरै वर्ष बाँच्न सक्ला होइन, कतिवटा अब 80 वर्ष 85 वर्ष, कोही कोही होइन 90 96 पनि बाँच्न सक्छन्, तर अनन्तताको तुलनामा चाहिँ हाम्रो जीवन अत्यन्त छोटो छ। अनन्तताको यो एभर लास्टिङ लाइफ भन्छ नि, अनन्त जीवनको कुरालाई हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ छोटो छोटो छ। आज छौँ भोलि नहुन सक्छ होइन, आज छौँ हामी भोलि नहुन सक्छौँ, तर आज चाहिँ बेस्ट प्रभुलाई हामीले दिनुपर्छ। आमेन। कतिपल्ट स्तुति प्रशंसामा हामीले सुन्छौँ, आज चाहिँ प्रभुको लागि बेस्ट दिने हो, भोलि नहुन सक्छ, बेस्ट दिने हो है, भोलि नहुन सक्छौँ। त्यसैले जीवनको भरोसा केवल सांसारिक रूपमा मात्र होइन, तर परमेश्वरमा हुनुपर्छ। हाम्रो जीवनको भरोसा चाहिँ सांसारिक थोकहरू, संसारका कुराहरू, उपलब्धिका कुराहरूलाई मात्रै हामीले त्यसमा चाहिँ भर पर्नु हुँदैन, तर परमेश्वरमा हाम्रो भर परेको हुनुपर्छ। हामी चाहिँ परमेश्वरमा भर परेको हुनुपर्छ। भजन 90:10 हामीले हेऱ्यौँ भने त्यहाँ पनि बताएको छ। अलिकति हामी भजन सङ्ग्रह 90 हामी 10 पद पढ्नेछौँ है। मैले पाएँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। आमेन। त्यस कारणले हामीले घमण्ड गर्नु केही छैन। यो माटोको भाँडो डल्लो, तपाईँ हामी त माटोबाट बनिएको हो नि, माटो त फुट्छ, घमण्ड गर्नु केही पनि छैन होइन। हामी खुसी आनन्दित रहेर प्रभुको महिमाको निम्ति प्रेममा, आनन्दमा, शान्तिमा रहनु चाहिँ त्यही चाहिँ ठुलो कुरो हो। तनाव लिएर हामी रोगलाई किन निम्ताउनु होइन? तनावले चाहिँ हामीलाई रोग निम्ताउँछ, तर हामी खुसी आनन्दसँग प्रभुमा रहेर जिउँछौँ भने हाम्रा रोगहरू चाहिँ सबै परमेश्वरले हटाइदिनुहुन्छ। आमेन। त्यस कारणले यहाँ बताएको छ कि हाम्रा आयु चाहिँ होइन, आयुका दिनहरू चाहिँ 70 वर्षको छन्, र बलले भ्याए 80मा पुग्छ होइन, बलले भ्याउँदाखेरि चाहिँ 80मा पुग्छ। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ, तर हामी उडिजान्छौँ। हाम्रो जीवन एक दिन त छोड्नै पर्ने रहेछ होइन। त्यस कारणले हामीले याद गर्नुपर्ने कुरा चाहिँ साँच्चै नै स्थायी रहने कुरालाई चाहिँ हामीले सम्झिनुपर्छ, जुन चाहिँ प्रभुको राज्य हो, प्रभुको सेवा हो। प्रभुमा हामी जति जिउँछौँ, प्रभुमा जति हामी सेवा गर्छौँ, प्रभुको लागि जति गर्छौँ, त्यो चाहिँ सदाको लागि रहने रहेछ प्रियहरू। हामीले खाएको लाएको भनेको चाहिँ यो क्षणिक हो। खाने लाउने अनि सुविधा उपभोग गर्ने त्यो कुरा चाहिँ क्षणिक मात्रै हो। तर यदि प्रभुको लागि हामी के गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ प्रियहरू। येशूमा चाहिँ अनन्त जीवन छ, हामी सबैलाई थाहा छ होइन। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन होइन पाओस् भनेर भनेको छ। उहाँको एकमात्र पुत्रलाई जसले विश्वास गर्छ अनि उनीहरूमा चाहिँ अनन्त जीवन छ भनेर भनिएको छ। अनि यो कुरालाई चाहिँ हामीले याद गर्न सक्दछौँ। येशूमा विश्वास गर्ने केवल केही वर्षको सांसारिक जीवनमा मात्र होइन, परमेश्वरसँगको अनन्त जीवन प्राप्त गर्ने विश्वास हो।
यो विश्वास भन्ने कुरा चाहिँ हामीले संसारमा हुँदाखेरि मात्रै होइन, यो चाहिँ स्वर्गको लागि पनि। किनभने कतिजनाले सोध्छन् क्या, म भन्छु हामीले येशूलाई विश्वास गर्ने अनि हाम्रो पाप क्षमा माग्ने र त्यस पछाडि उहाँलाई हाम्रो हृदयमा बोलाउने अनि त्यस पछाडि चाहिँ उहाँको आज्ञा पालन गऱ्यौँ भने यो संसारमा रहँदाखेरि हामी परमेश्वरले सुरक्षित रहन्छ। त्यो चाहिँ एकदमै एउटा कुरा हो भने अर्को कुरा चाहिँ जब विश्वास गरिसकेको छौँ भने हाम्रो शरीरको मृत्यु जब हुन्छ त्यस पछाडिको काम, बाँकी काम चाहिँ प्रभुले गर्नुहुन्छ। कतिले चाहिँ भन्नुहुन्छ क्या, होइन माथि स्वर्गमा गएर हामी कहाँ बस्छौँ, त्यो हाम्रो सरकारको विषय होइन, प्रभुले राख्नुहुन्छ। कहाँनिर राख्न चाहनुहुन्छ? तपाईँ र मैले यहाँ मिहिनेत गर्नुपर्छ होइन। अब खेलाडी त धेरै छन् नि, तर च्याम्पियन पनि हुन्छ नि त। किन च्याम्पियन किन राखेको, उसलाई चाहिँ किन दिन्छ होइन, ट्रफी दिन्छ नि। अनि च्याम्पियनको काम गरिएन भने त च्याम्पियन पाइँदैन त। यही संसारमा हुँदा नै प्रभुको लागि हामी के के गर्छौँ अनि त्यस पछाडि हामी त्यहाँनिर बस्न सक्छौँ। प्रकाशको पुस्तकमा अहिले पढ्दैछौँ नि हामी होइन, त्यहाँ याद गर्छौँ, त्यहाँनिर थाहा गर्न सक्छौँ नि। पछि गएर 1,44,000को त्यहाँ उ गरेको छ, त्यसको चाहिँ जनसङ्ख्या अनि ट्राइबको कुरा छ, तर त्यसमा असङ्ख्यौँ हामी बुझ्न सक्छौँ। पहिला कुनै कुनै सम्प्रदायले चाहिँ जम्मा 1,44,000 मात्रै जान्छ भन्दाखेरि त अनि अरू चाहिँ के गर्ने गयो त। 1,44,000 संसारभरिका विश्वासीहरूमा 1,44,000 मात्रै यदि स्वर्गमा जाने हो भने अरू के हुन्छ, हालत बर्बाद छ। तर त्यहीँनिर होइन, प्रकाशको पुस्तकमा त्यहीँ छ, असङ्ख्यौँ जसले विश्वास गरेका छन्, पवित्रताको जीवन जिएका छन्, प्रभुको आज्ञा पालन गरेका छन्, उनीहरू पनि त्यहाँ प्रवेश हुनेछन्। आमेन। त्यस ठाउँमा हामी पर्नेछौँ। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्दछ। अनि येशू नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। म छोटकरीमा गर्दैछु, अब जतिसक्दो चाँडो म सक्ने कोसिस गर्छु। यूहन्ना सुसमाचार यूहन्नाको 11:35 र 25 र 26 हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ हामीले थाहा गर्न सक्दछौँ। अनि प्रभुले भन्नुभएको कुरालाई, उहाँले गर्नुभएको प्रतिज्ञाको कुरालाई हामीले बुझ्न सक्दछौँ है। 25 र 26 यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, मैले तिमीहरूलाई भनिसकेको छु, तर तिमीहरू विश्वास गर्दैनौ। मेरा पिताको नाउँमा जे काम म गर्छु तिमीले मेरा गवाही, तिनीले नै मेरो गवाही दिन्छन्। तर अलिकति बढी गएको छ क्या है, एकछिन है, यो 10 भएछ है, मैले 11 पढ्नुपर्ने, माफ गर्नुहोस्। यहाँनिर छ, मैले अर्कोपट्टि गएछु है, पढ्न पल्टाउँदाखेरि। यहाँ यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? आमेन। यो कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ। अघि एक अध्याय पछाडि भएछु, यहाँ लेखेको छ कि येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यस कारणले आज हामीले येशूलाई विश्वास गर्नु अनि येशूको कुरा सुन्नु अनि येशूलाई महिमा दिनुको कारण त्यो हो। नत्र भने हामी यहाँ बस्ने चाहिँ काम नभएकोहरू हौँ त, होइन नि। हाम्रो भविष्यको लागि, भविष्य जीवनको लागि हो। सबैजनाको काम छ, तर पनि हामी शनिबार 2-3 घन्टाको लागि हामी आउँछौँ, किनभने प्रभुको कुरा हामी सिक्छौँ, अनन्तको कुरामा हामी अगाडि बढ्छौँ, एकअर्कालाई बढाउने काम गर्छौँ। किनभने स्वयं प्रभुले भन्नुभएको कुरालाई चाहिँ हामीले लिनुपर्छ। त्यहाँ भनेको छ नि, मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्नेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। त्यस कारणले पनि हामीले प्रभुलाई विश्वास गर्छौँ अनि प्रभुको कुरा हामी पछ्याउँछौँ। ख्रिस्टमा विश्वास गर्नेहरूको लागि चाहिँ शारीरिक मृत्यु अन्तिम गन्तव्य होइन। हामीले यो कुरालाई बुझ्नुपर्छ। फेरि पनि म दोहोऱ्याउँछु, ख्रिस्टमा विश्वास गर्नेको लागि शारीरिक मृत्यु अन्तिम गन्तव्य होइन। येशूले पुनरुत्थान र अनन्त जीवनको आशा दिनुभएको छ अनि त्यसले गर्दाखेरि पनि हामी खुसी साथ, गर्वसाथ प्रभुमा रहेर जिउनु पर्दछ। अनि परमेश्वरको वरदान चाहिँ अनन्त जीवन हो। अर्को पदमा चाहिँ हामीले हेर्न सक्दछौँ। रोमी 6:23 त्यही बताएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो, अनन्त जीवन छ है। त्यो कुरालाई चाहिँ बताएको छ। जीवन छोटो छ, पृथ्वीको जीवन क्षणिक हो, अनिश्चित छ र अस्थायी छ। हाम्रो यो पृथ्वीको जीवन, सांसारिक जीवन है। तर लामो जीवन चाहिँ येशूमा छ। त्यो भनेको चाहिँ हामीले बुझ्नुपर्ने, येशू ख्रीष्टमा विश्वास गर्नेहरूले परमेश्वरसँगको अनन्त जीवन, कहिल्यै समाप्त नहुने त्यो जीवन चाहिँ पाउँदछन्। त्यसैले यो भनाइले चाहिँ हामीलाई के कुरो सम्झाउँछ भने आजको जीवन चाहिँ छोटो छ, तर अनन्त जीवनको दृष्टिमा हामी जिउनुपर्छ। किनकि येशूलाई प्रेम गर्नेहरूले चाहिँ मृत्युलाई पनि सामना गर्दछन्, मृत्युलाई पनि जित्दछन्। हामी हाम्रा परमेश्वरका सेवकहरूलाई हामीले हेऱ्यौँ भनेदेखि थाहा गर्न सक्दछौँ, प्रभुको लागि अचम्म लाग्दो कुरा आफ्नो जीवनलाई आहुति दिएका छन्। त्यस्ता धेरै शहीदहरू छन् है। किन? किन भन्दा जीवनको अर्थलाई बुझेको छ। आज तपाईँ र म हामी चाहिँ कसरी जिउँछौँ, एउटा आत्मिकी इसाई कसरी बन्न सक्छौँ, त्यो कुरोमा हामीले याद गर्नुपर्दछ। तपाईँ र म साँच्चै नै आत्मिक विश्वासी भएका छौँ भने हाम्रो चालचलन, आनीबानी, स्वभावहरू, हाम्रो सम्बन्धका कुराहरू, परमेश्वरप्रतिको समर्पणताका कुराहरू र प्रभुमा जिएको कुराले गर्दाखेरि मानिसले देख्दछन् अनि परमेश्वरलाई धन्यवाद दिँदछन्। त्यस कारणले गर्दा प्रियहरू, हामीले प्रार्थना गरौँ कि साँच्चै नै प्रभुको वचनमा भने झैँ है, जीवन चाहिँ छोटो छ है, तर लामो जीवन चाहिँ येशूमा छ। अब येशूमा हामी सुरक्षित छौँ कि छैनौँ, तपाईँ र मैले आफूले जाँच्ने कुरा हो है, जाँच्ने कुरा हो। येशूलाई मन दुखाइराख्नु भयो, हामीले दुखाइरहेको छौँ कि साँच्चै नै येशूलाई खुसी पार्ने जीवन जिइरहेको छौँ, त्यो कुरोमा चाहिँ भविष्य निर्धारण हुन्छ। आमेन। अहिले त हलेलुया भन्छौँ, ताली बजाउँछौँ, तर पछि गएर फेरि यहाँबाट बाहिर निस्किने बित्तिकै फेरि संसारको जीवन जिइरहेको छौँ भने चाहिँ हामीले अलिक सोच्नुपर्ने कुरा आउँछ, अलिक विचार गर्ने कुरा आउँछ। आउनुहोस्, हामी मिलेर प्रार्थना गर्न चाहन्छौँ। हालेलुया, हालेलुया।